दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार।
अन्तत बल्ल आयो 3 करोड नेपालीलाई खुसी बनाउने खुसीको खबर। निर्वाचन लड्ने गरी रवि लामिछाने नखु कारागारबाट छुट्दै, नखु कारागारबाट आयो यस्तो खबर।
जेनजी आन्दोलन दमनको आरोप खेपेका तत्कालीन सिडिओ रिजालमाथि भ्रष्टाचारको मुद्दा, नाबालिका बलात्कार आरोपी एमाले नेतालाई भारतबाट समातेर ल्याइयो। 100 वर्ष पुरानो बेनीको गणेश मन्दिरमा पित्तलको छानो राखेर पुनर्निर्माण। छैन केपी ओलीको सुध्रिने सुरसार। केपी ओलीको बयान लिनका लागि उपाय खोज्दै जाँचबुझ आयोग। रौतहट 2बाट काङ्ग्रेसबाट फिरदोज एकल सिफारिस, 3 क्षेत्रको टुङ्गो लगाउन बाँकी। भित्री सेटिङको भिजिट भिसामा 1.5 लाख नेपाली मुगलानी भएको जिक्र। राजु राणा देउवा सहित काङ्ग्रेसका यी शीर्ष नेताहरू पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस। भोलि सुर्खेतमा नेकपाको एकता सभा, प्रचण्ड माधव र भीम रावलले सम्बोधन गर्ने। जेनजी संघको सहमतिमा दललाई सहभागी नगराएर सरकार चुक्यो। विश्वप्रकाश शर्मा बलात्कार अभियोगमा अस्ट्रेलियामा नेपाली युवालाई 3 वर्षको जेल सजाए। ईश्वर कमरेडले भदौ 25 गते नै अब केपी ओलीबाट चल्दैन भनेर उभिन सक्नु पर्थ्यो, अब ढिला भइसक्यो। एमाले नेताको जिकिर। पूर्व मन्त्रीहरूमाथि अख्तियारको नजर। एमाले पदाधिकारीको संख्या फेरि पनि 19 पुर्याउने केपी शर्मा ओलीको तयारी। विश्वप्रकाश शर्माले 3 कारण देखाउँदै भने वैशाखमा चुनाव गर्नु परे पनि स्वाभाविक रूपमा लिनुपर्दछ। ईश्वर पक्षका युवाहरूको छुट्टै भेला। शङ्कर पोखरेलले के गरे त? महाधिवेशनको संघारमा एमाले पोलिटब्युरो सदस्यले किन छाडे त सक्रिय राजनीति? राष्ट्रिय सभाका लागि गुल्मीबाट काङ्ग्रेसका 3 उम्मेद्वार सिफारिस। छोरीको उपचारका लागि अमेरिका पुगेका धुर्मुस भन्छन् 18 करोडको बोझ अझै उत्रिएन। जेनजी संघको सहमतिको स्वागत गर्दै विश्वप्रकाश शर्माले भने दलहरूलाई स्वामित्व र अपनत्वमा गाँस्न सक्नु पर्दथ्यो, त्यो भने सरकारले गल्ती गर्यो। र एमाले महाधिवेशन उद्घाटन सत्रमा 16 दललाई निम्ता। नेपाली सेनामा प्राविधिक सहित 388 जनाका लागि भर्ना खुल्यो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा धेरै कुराहरू बाहिर आइरहँदा सरकारले भने रवि लामिछानेको मुद्दाको छिट्टै निर्कुल गर्ने गरी अगाडि बढिरहेको खुलासा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले समेत रविमाथि प्रतिशोध भएको भन्ने संकेत गरेपछि सरकारले रविको विरुद्धमा लागेका दुईवटा मुद्दा फिर्ता लिने तयारी गरिरहेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा हिजो पेशी तोकिएको भए तापनि हेर्न नमिल्नेमा परेको थियो। अब आउँदो बिहिबारका लागि मुद्दाको पेशी तोकिन सक्ने सम्भावना रहेको छ भने दुईवटा मुद्दा फिर्ता लिने गरी सरकारले तयारी थालेको बताइएको छ। सम्पत्ति शुद्धिकरण र सामूहिक ठगीको मुद्दालाई फिर्ता लिने गरी तयारी गरेको जिकिर गरिएको छ। सहकारी ठगी विरुद्धमा मुद्दा लागेको रवि लामिछाने भने त्यो मुद्दालाई अदालतबाट टुङ्गो लगाउनु पर्ने देखिएको छ। रवि लामिछानेलाई खास गरी सहकारी ठगी सम्बन्धी कुनै पनि प्रमाण फेला नपरेको कारणले रवि लामिछानेले सफाई पाउनेमा ढुक्क देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने तर अन्य मुद्दाहरू लगाएर रविमाथि प्रतिशोध साधिएको भन्दै 40 लाख युवाहरूले लगायत नेपाली जनताले हस्ताक्षर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेदवारी आवेदन दिने म्याद थपेको छ। हिजो बिहिबार बसेको सचिवालयको बैठकले म्यादलाई पौष 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार एकीकरण प्रक्रियाबाट जोडिएका सदस्यहरूको आवश्यकता, उच्च संवाद समितिबीच भइरहेको सम्भावित सहकार्य साथै जेनजी अगुवा र सरकारले गरेको समझदारीलाई मध्यनजर गर्दै म्याद थपिएको छ। सचिवालयको परिस्थितिजन्य आवश्यकताका आधारमा कुनै पनि समयमा उम्मेदवारी आवेदन दिने प्रक्रिया बन्द गर्न सकिने र प्राप्त आवेदनहरूको छनौट प्रक्रिया सुरु गरिने जानकारी गराएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार र जेनजी समूहबीच भएको सहमति कार्यान्वयनमा गम्भीरता देखाउन सरकारसँग आग्रह गरेका छन्। उनले जेनजी आन्दोलनले स्थापित गरेको सुशासनको संकल्प र अठोट अब सबैको साझा जिम्मेवारी र कर्तव्य बन्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री शर्माले राजनीतिक दलहरूलाई लोकतन्त्रको मुख्य र अविच्छिन्न सारथी मान्दै सहमतिको हस्ताक्षर गर्ने क्रममा दलहरूलाई स्वामित्व र अपनत्व गाँस्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले फागुन 21 गते तोकिएको निर्वाचन मिति बाधक बन्न नहुने स्पष्ट पारेका छन्। उनले जेनजी समूहलाई अपनत्वमा जोड्न, विश्वसनीय चुनावी वातावरण बनाउन र हिमाली क्षेत्रलाई सहज बनाउनका लागि निर्वाचनलाई थोरै पर सारेर वैशाखमा पुर्याउनु पर्ने अवस्था आए त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्नुपर्ने उनले बताएका छन्। महामन्त्री शर्माले सहमति र सहकार्यबाट आगामी यात्रालाई सहज बनाउन सबैको साझा दायित्व भएको पनि बताएका छन्।
उता सरकारले गत 23 र 24 भदौमा भएको आन्दोलनको क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको जाँचबुझ आयोगको म्याद थप भएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई के कसरी बयान लिने भन्ने सम्बन्धमा उपायको खोजी गरेको बताइएको छ। सरकार र जेनजी प्रतिनिधिबीच भएको सहमति अनुसार बिहिबार बसेको मन्त्री परिषदको बैठकले कार्यदेश थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्री केपी ओलीले बयान नै दिन्न भन्ने अडान त्याग्नु पर्ने हुन्छ। आयोगका पदाधिकारीले ओलीको बयान के कसरी लिने र बयान दिन नआए के गर्ने भन्ने सम्बन्धमा गृह प्रशासनसँग कुनै छलफल गरेको छैनन्। पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने विषयमा गृह प्रशासनमा पर्याप्त छलफल गरेर मात्रै अगाडि बढ्नुपर्ने गृह र प्रहरीका अधिकारी करिब करिब सहमतिमा रहेका छन्। आगामी 21 फागुनमा तोकिएको निर्वाचनमा आवश्यक सुरक्षाको वातावरण बनाउने काम गृह मन्त्रालयको हो। ओलीलाई पक्राउ गर्दा सुरक्षाको वातावरण बिग्रन सक्ने र मुलुक मुठभेडतर्फ अगाडि बढ्न सक्ने विश्लेषण गृह प्रशासनको रहेको छ। उनले त्यसमा वैकल्पिक उपाय अपनाउनु पर्ने र ओलीसँग लिखित बयान लिन सकिने विषय छलफल भइरहेको बताएका छन्। पछिल्लो 8 महिनामा भिजिट भिसामा 1.5 लाख नेपाली मुगलानी भएका छन्। यस्तै 33,000 नेपाली प्रवासमै हराएका छन्। भिजिट भिसामा विदेश गएकाहरू लामो समय बित्दा पनि स्वदेश नफर्केको पाइएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश गएका नेपालीलाई सम्बन्धमा गरेको अनुसन्धानमा यस्तो देखिएको छ। अख्तियारले अनुसन्धान अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख अध्यागमन अधिकृतको रूपमा तीर्थराज भट्टराई रहँदाको समयमा भिजिट भिसामा विदेश गएका ठूलो संख्याका नेपाली विदेशीएको लामो समय बित्दा पनि नेपाल नफर्किएका हुन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेश स्तरीय एकता सभा शनिबार आयोजना गरिँदैछ। प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित घण्टाघरमा हुन लागेको उक्त सभामा भव्य तयारी भइरहेको पार्टीका नेता झलक बहादुर मल्लले जानकारी दिनुभएको छ। उनका अनुसार एकता सभालाई नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेता माधव कुमार नेपाल, वामदेव गौतम र भीम रावल लगायतले सम्बोधन गर्नेछन्। माओवादीको आधार इलाकाका रूपमा रहेको कर्णालीमा पार्टी एकतापछि पहिलो पटक हुन लागेको यस सभालाई विशेष रूपमा हेरिएको छ। पूर्व माओवादी कतिपय नेताहरू प्रचण्डले माओवादी त्यागेर आफ्नो नेतृत्वमा टिकिरहन अन्य दलहरूसँग एकता गरेको भन्दै एकता प्रक्रियामा समावेश भएका छन्। माओवादीका उपमहासचिव जनार्दन शर्माले प्रजातान्त्रिक लोकतान्त्रिक नामको छुट्टै पार्टी गठन गरिसकेका छन्। माओवादीमा छँदा कर्णालीमा उनको दबदबा नै रहेको थियो। अहिले नेताहरू विभाजित भएपछि आधार इलाकामा माओवादीको अवस्था कमजोर बन्दै गइरहेको विश्लेषण हुन थालेको छ। त्यस्तै नयाँ नेतृत्व चयनसँग जोडिएको नेकपा एमालेको 11औं महाधिवेशन यही शनिबार उद्घाटन हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निरन्तर दिन चाहेका छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उनलाई चुनौती दिने तयारीमा रहेका छन्। यसले नेता कार्यकर्ताबीच ध्रुवीकरण देखिएको छ। कोशी प्रदेशका इन्चार्ज शेरधन राई ओली नै अध्यक्ष बन्नुपर्ने धारणा राख्छन्। सचिवमा उम्मेदवारी घोषणा गरेका राईसँग गरिएको भिडियो संवादको सम्पादित अंशमा यस्तो बताइएको छ। भदौ 23 र 24 गतेको घटनाले देश घाइते अवस्थामा छ। देशको अस्मिता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, अखण्डता, सहिष्णुता र सद्भावमाथि नै गम्भीर प्रहार भएको अवस्था छ। नेपाली जनताले 7 दशक लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त गरेको उपलब्धिलाई हामीले 2070 सालको संविधान सभाबाट लिपिबद्ध गरेका थियौँ र नेपालको संविधानका रूपमा जारी गरेका थियौँ। त्यही संविधानमाथि नै हमला भएको अवस्था छ। संविधान कोमामा रहेको अवस्थामा नेकपा एमाले आफ्नो राष्ट्रिय महाधिवेशन गरिरहेको छ। अहिले कुनै पनि राजनीतिक दलहरू उठ्न सकेको छैनन्, बोल्न सकेका छैनन्। धेरै दल विघटनको अवस्थामा छन्। एमाले भने देशव्यापी रूपमा आफ्ना गतिविधि सञ्चालन गरेर राष्ट्रिय महाधिवेशनको आयोजना गर्न लाग्दा सबैको ध्यान तानिनु स्वाभाविक पनि देखिएको छ। अहिले अँध्यारो सुरुङतर्फ बढिरहेको देश र देशको राजनीतिकलाई त्यहाँबाट बाहिर निकाल्न जरुरी छ। त्यसका लागि सबल नेतृत्व निर्माण गर्ने नवीन संकल्पका साथ हामी राष्ट्रिय महाधिवेशनमा केन्द्रित छौँ, उनले बताएका छन्। हामीले नीति र विधिको बहस र छलफल निम्ति अलग्गै महाधिवेशनको प्रबन्ध गरेका छौँ। दोस्रो विधान महाधिवेशन भदौ 20 र 21 22 गते गोदावरीमा सम्पन्न गरिसकेका छौँ। यति बेला हामीले लामो बहस गरेर सर्वसम्मत ढङ्गबाट नीति र विधिको कुरा टुङ्गाइसकेका छौँ। एक प्रकारले भन्ने हो भने राष्ट्रिय महाधिवेशनबाट नेता प्रमुखको हुने भन्नेसम्मको टुङ्गो हामीले लगाएका छौँ। भदौ 23 र 24 गतेको घटनापछि जो मनोविज्ञान पैदा भएको छ, हाम्रो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकामाथि जसरी हमला भयो, लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेका दलहरूमाथि जुन प्रकारको आक्रमण भयो, दलहरूको औचित्यबारे नेतृत्व परिवर्तन, हस्तान्तरण र पुस्तान्तरणको बारे जुन खाले बहस र छलफल चलिराखेका छन्।
नेकपा एमाले ती सबैको हेक्का राम्रोसँग राखेको छ। यसबारे नेकपा एमाले विगतदेखि नै सचेत पनि रहेको छ। हामीले त हाम्रो संगठन हरेक संरचनामा प्रतिशत तोकेर युवा पुस्ताको सहभागिता सुनिश्चित गरेका छौँ। हरेक वडामा 25 जना युवालाई नयाँ सदस्यता दिएर ग्रुम गरिरहेका छौँ। यो राष्ट्रिय महाधिवेशनबाट पनि हामी यो भावनालाई अझ व्यापकता दिनेछौँ, संयोजन गर्नेछौँ। भदौ 23 र 24 गतेको घटनामा नेकपा एमालेको कारणले भएको होइन, एमालेको नीति दृष्टिकोण मान्यता र अडानका कारण भएको होइन। अहिले पनि अराजक र अस्थिरताको पक्षमा बोल्ने, लेख्ने र नकारात्मकताको खेती गर्नेहरू यसमा दोषी छन्। समाजमा निराशा बाँड्ने, संघीयता मन नपराउने, हाम्रो राष्ट्रियता बलियो भएको मन नपराउने, हाम्रो स्वाधीनता र स्वाभिमानको झन्डा माथि उठेको हेर्न मन नपराउने, हाम्रो लोकतन्त्र, हाम्रो संविधान पस्टाएको र संस्थागत भएको मन नपराउनेले लामो समयदेखि षड्यन्त्र बुन्दै गएका छन्, उनले आरोप लगाएका छन्। उनले जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलन ढाडमा टेकेर त्यही षड्यन्त्र कार्यान्वयन गरेका हुन्। त्यसैले हाम्रो पुरानो निष्कर्षका आधारमा यो महाधिवेशनबाट नेतृत्व निर्माण गर्न गइरहेका छौँ, उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार जेनजीबीच सहमति गर्दा दलहरूलाई सहभागी नगराएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सहमतिको स्वागत गर्दै उनले लोकतन्त्रको मुख्य सारथी दलहरूलाई सहभागी नगराए सरकार चुकेको बताएका छन्। राजनैतिक दलहरू लोकतन्त्रको मुख्य र अविच्छिन्न सारथी हुन् भन्ने तथ्य हेक्का राख्न सरकारले सहमतिको हस्ताक्षर गरिरहँदा दलहरूलाई स्वामित्व र अपनत्वमा गाँस्न सक्नु पर्दथ्यो। यसो गरेमा भोलिका लागि भरपर्दो बनाउन सरकार नचुक्नु पर्थ्यो, उनले भनेका छन्। उनले अब दस्तावेजको प्रारम्भिक कार्यान्वयन क्रममा सरकारलाई यस विषयमा गम्भीर हुन सुझाव पनि दिएका छन्। सहमति कार्यान्वयनमा आवश्यकता समय लगाइरहँदा फागुन 21 को निर्वाचनको मिति बाधक हुन नहुने बताएका छन्। उनले जेनजी समूहहरूलाई अपनत्वमा गाँस्न, विश्वसनीय चुनावी वातावरण विकसित गर्न र हिमाली क्षेत्रलाई समेत सहज बनाउने निर्वाचन वैशाखसम्म पुग्ने त्यसलाई स्वाभाविक रूपमै स्वीकार गर्नुपर्ने बताएका छन्। उनले जेनजी प्रदर्शनले स्थापित गरेको सुशासनको संकल्प र अठोट आगामी दिनका लागि सबैको साझा उम्मेदवारी साझा कर्तव्य बन्नुपर्ने बताएका छन्। त्यस्तै दैनिक 5 घण्टा आंशिक बन्द गरेर स्तरोन्नति भइरहेको नागढुङ्गा मलेखु सडक खण्ड शुक्रबार र शनिबारका लागि खुला गरिएको छ। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन उद्घाटन सत्रलाई ख्याल गर्दै यो सडक आवत जावत नरोकिने भएको छ। नागढुङ्गा मुडिङ सडक खण्ड आयोजनाले यही मङ्सिर 24 गतेबाट आंशिक बन्द गरेर काम गरिरहेको छ। 2 दिनका लागि सडक बन्द नगरिने आयोजनाले जनाएको छ। त्यसपछि भने कार्यतालिका अनुसार तोकिएको समयमा सडक बन्द गरेर काम गरिने नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डका प्रमुख वेदप्रसाद ओझाले जानकारी दिनुभएको छ।